भन्सारमा घोषणा गरेर 4 लाख रुपियाँसम्म चाहिँ, घोषणा नगरिकन 4 लाखसम्म लिएर आउन सक्छन् आइसी। त्यसै गरी भन्सारमा घोषणा गरेर करिब 6 लाखसम्म लिएर आउन पाउँछन्। यो खालको चाहिँ व्यवस्था हाम्रोमा छँदैछ। त्यसका साथसाथमा क्युआर कोड, क्युआरबाट र कार्डबाट पनि हामी कहाँ चाहिँ यो पेमेन्ट स्वीकार गर्ने चाहिँ त्यो निश्चित सीमासम्म पेमेन्ट स्वीकार गर्ने व्यवस्था छ। यसको अर्थ के भने पर्यटकहरू चाहिँ नेपालमा आउन्, उनीहरूले चाहिँ के भनेदेखि त्यस क्रममा आवश्यक पर्ने खर्च गर्न सकुन्, त्यसका निम्ति चाहिँ सहजीकरण होस् भन्ने कोणबाट मान्यज्यूहरूले जे सुझाव दिनुभएको छ त्यो सुझाव चाहिँ आफ्नो ठाउँमा जायजै छ। तर हामीले चाहिँ के छ भने 500 भारूको नोटको सन्दर्भ जहाँ चाहिँ यहाँले उठाउनु भएको छ, 500 भारूको नोटको विषय चाहिँ हाम्रो मात्रै निर्णयले चाहिँ तय गर्ने विषय यो छैन। के छ भन्दाखेरि भारू 500 चाहिँ हामी कहाँ आउन त पाउँछ, तर हामीले चाहिँ फेरि त्यसलाई चाहिँ भारतमा पठाउनु पर्यो भनेदेखि त्यसका निम्ति सहज अवस्था छैन। त्यस्तो अवस्थामा यहाँ भारू चाहिँ डम्पिङ भएर बस्ने स्थिति भयो भनेदेखि त्यसले राम्रो गर्दैन। त्यस कारणले त्यस विषयमा चाहिँ अहिले 500को भारूको प्रसङ्गमा त्यस कारणले चाहिँ एक खालको चाहिँ अवस्था हो। ब्याङ्कहरू हामीले चाहिँ हाम्रा ब्याङ्कका ब्रान्चेसहरू किन खोल्न सक्दैनौँ भन्ने कोणबाट सुझाव राख्नु भएको छ। त्यो चाहिँ धेरै राम्रो तयारी त्यसको चाहिँ बाट मात्रै सोच्न सकिने विषय हो त्यो। अब यो एक दुईवटा विषय मान्यज्यूले राख्नु भएको छ। यो करेन्सी र गाडीको इन्ट्रीको विषयमा पनि यसपटक हामीले अलिकति सहजीकरण गर्ने त्यो स्टेप लिएका छौँ। भन्सार बिन्दुमा गाडी इन्ट्री गरिसकेपछि ठाउँ ठाउँमा चेक जाँच गर्न नपर्ने त्यो खालको प्रबन्ध अहिले गरिएको छ।